तपाईँहरू अब कतिजना ढल्नुहुन्छ म पक्कै पनि हामी यहाँहरूलाई हेर्नेछौँ।
म त ढले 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 पोखरा पृथ्वी चौकाइमा स्याउली बजारमा थुप्रै गीत, दर्जनौँ गीत क्लब क्लबमा गाएका गीतहरू छन्। मैले पनि शान्तरानी परियार बहिनीसँग थुप्रै गीतहरू गाएको छु। त्यो स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ बहुचर्चित मिठो आवाजकी धनी लोकप्रिय गायिका शान्तरानी परियार। यहाँ सबैको जोरदार ताली चाहिन्छ है त बहिनीको लागि। अलि अगाडि आउनुहोस् है त, अलि पर भयो भने फेरि बहिनीले गाउनुहुन्न धेरै। फेरि यहाँहरू अगाडि जति आएर झुम्नुहुन्छ, जति नाच्नुहुन्छ उति बहिनीले गाउनुहुनेछ। बहिनीका दर्जनौँ गीत छन्। मैले पनि धेरै गीतमा सहकार्य गर्ने अवसर पाएको छु। अलि अगाडि अगाडि आइदिनु होला है त।
अझ मैले र सूर्यजीले यहाँ माइकबाट उहाँको जति प्रशंसा गरे पनि उहाँको लागि कमी हुने हुँदा अब उहाँ के हो भन्ने हामीमाझ आफ्नो प्रस्तुतिले नै आफ्नो परिचय दिनुहुने हुँदा अबको यो स्टेज तताउन लागि म प्यारी बहिनी शान्ता रानी परियारजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते नमस्ते। हल्ला यताबाट आइरहेछ है बढी, जता हल्ला आउँछ म त्यतै आउने है। नमस्ते जापान, नमस्ते टोकियो। यता पनि हल्ला आइरहेछ अनि यता पनि हल्ला आइरहेछ है। अनि यता चाहिँ आएको छैन है, यता चाहिँ। ल सबैजना सन्चै आरामै हुनुहुन्छ नि? ल सबैजना अगाडि अगाडि आउनको लागि मैले हार्दिक आग्रह गर्न चाहन्छु है। र स्पेसली नेपाल फेस्टिभलका आज हामी यो पहिलो दिनमा छौँ। एकदमै भव्य अनि सभ्य कार्यक्रम भएको छ यतिन्जेलसम्म। यो 3 दिनको समय अवधिमा यहाँले पक्कै पनि साथ सपोर्ट दिनुहुनेछ आशा छ। र स्पेसली हाम्रो एनआरएन जापानका हाम्रो अध्यक्ष हाम्रो सुभाष लामी छानेज्यू लगायत हाम्रो सिङ्गो कार्य समितिलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि हामीले अहिले चाहिँ यस्तो राम्रो अध्यक्ष पाएको छौँ कि यति सरल हुनुहुन्छ, यति सभ्य हुनुहुन्छ, जोसँग पनि मिल्न सक्ने स्पष्ट वक्ता, मुभीमा खेल्ने भने चाहिँ मुभीको हिरो जस्तो पनि देख्नुहुन्छ। हामीले त्यस्तो अध्यक्ष पाएका छौँ। उहाँ जस्तो अध्यक्ष पाउँदा चाहिँ हामी एकदमै खुसी पनि छौँ है। हो है, हाम्रो अध्यक्षज्यूलाई चिन्नु भएको छ नि, ख्याल गर्नु भएको छ नि? हजुर चिन्नुपर्छ है, नचिनेको भयो भने है, तर चिन्नुहुन्छ सबैले, मलाई थाहा छ। र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखालाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र धेरै सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। म जापान धेरैचोटि आइसकेको छु र सुरुमा मलाई स्याङ्जा समाजले ल्याउनु भएको थियो। स्याङ्जाबाट पनि धेरै आउनु भएको छ। को को हुनुहुन्छ स्याङ्जाको? खै खै खै, ए यताबाट नि हुनुहुन्छ। अनि हाम्रो गुल्मीबाट को को हुनुहुन्छ? तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ लास्ट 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 चण्डाल हुनुहुन्छ है। गुल्मी भन्दा नि हात उठाउने, अनि स्याङ्जा भन्दा नि हात उठाउने, अनि यस्तो गर्नु भएन नि त, होइन? हो। अनि हाम्रो बागलुङबाट को को हुनुहुन्छ? बिउकोट। र हामी जुन जिल्लाबाट भए पनि, जुन प्रदेशबाट भए पनि हामी नेपाली हौँ, होइन? हो कि होइन? हामी सबैलाई हामी सम्मान गर्छौँ, माया गर्छौँ, हामी सबै एउटै घरको फ्यामिली हौँ, हो कि होइन? हो कि होइन? नेपाल फेस्टिभल के जय भन्नुपर्छ है, नेपाल फेस्टिभल के। यता पछाडिबाट चाहिँ के भइरहेछ, के छ दिपक दाई? ल दिपक दाईलाई मैले सम्मान व्यक्त गर्न चाहेँ। मैले गाएका धेरै गीतहरू यहाँले अत्यन्तै मन पराइदिनु भएको छ। ल गाउँ है त, सुन्नुभएको थियो कि थिएन? म ट्राई गर्छु है। र सबैले सँगै गाउनुपर्छ है त। पछाडिबाट हाम्रो दिदीबहिनीहरू चाहिँ अलिक कम बोल्नु भएको छ, मसँग रिसाउनु भएको हो र? रिसाउनु भएको हो? नरिसाउनुहोस् ल। ए मलाई पल्लारे साइलाले, पल्लारे साइलाले, हत्तेरीका साइलेरीमै, हत्तेरीका साइलेरीमै। ए माता, ए माता, कलाकारको टिम त यता रहेछ क्या, कस्तो राम्रो गाउनु भएको है। र थियो। कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री, स्याउली बजारमा लौ स्याउली बजारमा, हनाहान भो हनाहान भो मलाई देखेर, तानातान भो हनाहान भो मलाई देखेर, यसरी फुल सिरोको मेरो मायालु, पोखरा पृथ्वी चोकैमा कति केटा छन् राम्रै होसैमा, मुटुमै राखेर स्याहार गरेको हो, बुझेन मायाले प्यार गरेको हो। लगायतका धेरै गीतहरू छन् है। यता मैले हाम्रो प्रकाश सरलाई पनि देखेको छु, thank you so much भन्न चाहन्छु। पोहोर चाहिँ म यता सेन मायाको एनआरएनको प्रोग्राममा आएको थिएँ, अहिले चाहिँ म यता आएको छु, एकदम खुसी लागेको छ। अब धेरै नबोलौँ, गीत गाउँ है त। ल सबैले हात माथि उठाउनुहोस् त, कस्तो देखिन्छ। पछाडिबाट आएन है, पछाडिबाट आएन है, पछाडिबाट। पक्कै पनि हामी जहाँ भए पनि जे भए पनि हामी नेपाली हौँ। हामी नेपालीहरू रमाइलो गर्नको लागि हामी एकदम अगाडि पनि छौँ, हो कि होइन? त्यसैमा नेपाली गीत सङ्गीत भनेपछि त हामी हुरुक्कै हो कि होइन? त्यसो भए म कुन गीतबाट सुरुवात गरौँ त आज? पोखरा पृथ्वी चोकीमाबाट सुरुवात गर्छु ल, हुन्छ? पोखरा सोलो ट्र्याक प्ले गरिदिनु होला। कता हो साइलो
सुनेपछि मेरो नाउँ ढल्यो केटो ठाउँको ठाउँ, सुनेपछि।
दाइ कता हुनुहुन्छ भन्ने हाम्रो परदेशी गायक परदेशमा भएर पनि गीत सङ्गीतलाई निकै निरन्तरता दिइरहनु भएको छ। दाइले र मैले गाएको एउटा नयाँ गीत पनि आएको छ, त्यो गीत पनि सबैले सुनाइदिनु होला भन्न चाहेँ मैले। एकछिन समय भयो भने त्यो पनि मैले गाउनेछु। अब चाहिँ हनाहन भो ताना तान भो, हनाहन भो ताना तान भो, शान्ता रानीलाई भेटेर ताना तान भो। जता जान्छु म त्यतै धाउँछन्, जता जान्छु म त्यतै धाउँछन्, घोटी गर्छन् ताली लाउँछन्। स्याउली बजारमा लु स्याउली बजारमा ताना भो मलाई देखेर, ताना तान भो हनाहन भो मलाई देखेर, ताना तान भो हनाहन भो मलाई देखेर। जसले मेरो मन जित्छ, ए जसले मेरो मन जित्छ, उसैसँग जाने जित्छ। स्याउली बजारमा लु स्याउली बजारमा ताना भो हनाहन भो मलाई देखेर, ताना तान भो हनाहन भो मलाई देखेर, ताना तान भो हनाहन भो मलाई देखेर। ल एनर्जी चाहियो हो नेपालीको एनर्जी चाहियो। बुझिनँ क्या तपाईँले भन्नुभयो। पल्ला र साइलो भेट्यो? खै पल्ला र साइलो कुन चाहिँ हो? ल पल्ला र साइलो भेट्यो अरे। ल आजसम्म पल्ला र साइलो नभेटाएर होइरहेको थियो। ल फाइनल्ली तोकियोमा पल्ला र साइलो भेटिएको छ है। अब चाहिँ म अर्को गीत गाउँछु, शिरफुल सिरको मेरो मायालु नेपालतिरको।
ईश्वर सिंह र मेरो आवाजमा रहेको यो अत्यन्त मन पराइदिनु भएको पञ्चबाजा। ल है, बिहे भएकोले आफ्नो बिहे सम्झेर नाच्ने, अनि बिहे नभएकाले नि मैले यसरी पञ्चबाजा बजाएर बिहे गर्ने भनेर सोचेर नाच्ने। ल शिरफुल सिरको दाइ के भइरहेछ, के भइरहेछ दाइ? भाउजू खै, भाउजू भाउजू छैन। अहिले बेलुका भाउजूले थाहा पाएर मार्नु होला, फेरि भिडियो हेर्नु भएको छ भाउजूले।
सिरपुल सिराको बाजा।
हाम्रो सपोर्ट हाम्रो एनआरएन जापानका सबैजना हाम्रो दाइ दिदीहरूले नाचिदिनु पर्यो है। हाम्रो अध्यक्षज्यू खै, हाम्रो सुभाष दाई, सुभाष दाई खै?
ठुलो हुँदैन। साँचो कुरा साँचो हुन्छ, झुटो हुँदैन, चुरोट पनि नसल्काए ठुटो हुँदैन। गुल्मीको पखेरामा घाँस काटेर मात्रै कहाँ हुन्छ र हजुर, त्यसलाई नबाँधी मुठो हुँदैन। बागलुङको पखेरामा घाँस काटेर मात्रै कहाँ हुन्छ र हजुर, त्यसलाई नबाँधी मुठो हुँदैन। कसैको आँट छ भने यो शान्ता रानी बहिनीहरूको गालामा आएर एक चुप्प खाइदेऊ, कसम तिमीले चुप्प खाँदैमा मेरो गाला जुठो हुँदैन। अब अर्को गीत गाउँ है त, जस्ट रमाइलोको लागि है। है तपाईँको सबै दाजुभाइ हुनुहुन्छ, मलाई थाहा छ नि त। ल अब चाहिँ म त ढले ढले यो ट्र्याक बिचमा चाहिँ अफ नगरिदिनु होला है। खेम सेन्चुरीजीको लय, नेत्र राजजीको शब्दमा रहेको तपाईँले अत्यन्तै मन पराइदिनु भएको गीत। ल सबै कुरा खोल्न।
मलाई जापानको साइलोले, जापानको साइलोले, हत्तेरिका साइलो, हत्तेरिका साइलो। म त ढले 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 ढले, म त ढले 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 ढले, ए म त ढले ढले।